स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज मेरो ग्याङ पनि छ।
यो
यो झोला ग्याङ म्याचेस
यो
ए
तिमी bad bitch.
आज So what's up gang, it's boy King Ice पनि आइसकेको छ विशु दाईको युट्युबमा हैन।
Yeah. Yo.
अनि आज चाहिँ जुन गीत उसले गायो हैन, त्यो गीतमा चाहिँ हैन, तर उहाँकै एउटा गीत चाहिँ आइसकेको छ उहाँको, अनि क्रिजन दाईको, अनि त्यहाँबाट याबी द गोटको चाहिँ आइसकेको छ।
Yeah.
सो आज चाहिँ हामी त्यही भिडियोमा रियाक्ट गर्न जाँदैछौँ हामी तिनजना हैन। सो तपाईँ के भन्न चाहनुहुन्छ?
सुरु गरौँ है, ए
ओके,
Go, go.
गरौँ, रेडी?
ल ए साथमा जोन चाम्ली राई पनि हुनुहुन्छ हाम्रो।
ए साथमा जोन जाने छ।
ल है त, रेडी, ल है, रेडी, 3
ल
कस्तो हुन्छ
2 1 स्टार्ट।
साउन्ड
माया जालैमा।
यो
ओहो,
पहिला भएको थिएन यस्तो कोहीलाई देखेर, इसारा तिम्रो कान्छी बुझ्नै किन सकिन, मायामा हुन्छ यस्तो भन्थे तर थाहा थिएन नशालु
ऊ क्रिजन होइन त्यसको नाम हो। उहाँले एउटा गीत गाएको तिमीहरूलाई कसैलाई थाहा छैन होला।
मलाई थाहा थियो जुन
जुनेली रातमा
मलाई फेरि अस्ति भर थाहा भयो कि कुरा चाहिँ।
मैले नि अस्ति थाहा भयो। त्यस्तो लेजेन्ड गीत गाएर चाहिँ थाहा पनि छैन।
अँ
आँखामा यसरी तिम्रो डुबे म, तिम्रै बारे सोची बस्छु म डेली, तिम्रै लागि हो भने हुन्छु म रेडी, गरिदिन्छु भन म जे नि, बोलेको फेर्दिन बोली, तिमी नै हौ मैले भनेको केटी, छोडिदिए भएको जति सबै सेती, बेबी I'm ready, भन जे भन्नु छ, गर जे गर्नु छ, तिम्रो वाइफ जस्तो भेटिन गाह्रो छ, तिम्रो ठाउँ भनेकै मेरो अङ्गालोमा, बाँधेर राख्छु म तिमीलाई, मात्र तिमी र म अनि तिमीलाई, मलाई नरोक न एकैछिनलाई, मलाई नरोक न एकैछिनलाई, थाहा छैन खै कसरी फसेँ म माया जालैमा जालैमा जालैमा, माया जालैमा जालैमा जालैमा, माया जालैमा जालैमा जालैमा, माया जालैमा जालैमा जालैमा।
गाना ओहो यहाँसम्म कस्तो लाग्यो?
ठिक छ यहाँसम्म, जस यतिको मजा आइरह, तर अझै मजा आउनु अझै बाँकी नै छ के।
Good, all good. राम्रो।
किनकि बेबी तिमी ब्याड बिच आउन बाँकी छ नि, आउनै बाँकी छ।
ए ला फेरि न आउनु बाँकी छ।
याबी the God पनि आउनु बाँकी छ।
झोलाको सुन्न मन छ। यो
तिनजनालाई एक एउटा रहेछ अनि हामी तिनजनालाई पनि छैन,
ठिक्क हुन्छ नि त।
मलाई चाहिँदैन।
ए ला
चाहिँदैन रे।
फर्स्ट टाइम जब मैले देखेँ तिमीलाई बेबी,
म तिम्रो
याबी the God.
यहाँ अन्त
फ्यान भयो बेबे,
म तिम्रो फ्यान भएँ बेबी,
तिम्रो भाइ सोच्दा सोच्दा टाउको ह्याङ भयो बेबे।
धेरै पछि देखेँ मैले तिमी जस्तो केटी,
100K followers इन्स्टामा अलरेडी, टिकटक लाइभमा अरे देख्छु तिमीलाई डेली।
झन् फिल्टर युज
झोला ग्याङ लिल झोलाको चाहिँ एउटा छ नि भोइस युनिक छ अरू ऱ्यापरभन्दा, त्यो अलिकति जस्ट डिफ्रेन्ट छ कि अरू ऱ्यापरहरूभन्दा।
अरूभन्दा छुट्टै, त्यही भएर नि अलि
के भन्छ अरे, बोल्ड हो कि के आवाज हुन्छ नि त्यस्तोहरूभन्दा डिफ्रेन्ट छ कि अरू सबैको बोल्ड आवाज मात्रै निकाल्न खोज्छ।
गर्दा देखिन्छौ केटी फेरि, खाएर ठिस बाजु बाजु हल्का स्लो,
दिनभरि ट्रिपमा आउँछु म र मेरो ब्रो,
माया तिमीलाई मात्र गर्छु बेबी अलरेडी नो,
केटीहरूले कल गर्छ भन्छु सबलाई नो।
भरे राति सो छ झोलासँग पो छ, हान्नुपर्छ थ्रीसम, होइन हान्नुपर्छ ग्याङ ब्याङ।
वागो जस्तो फ्लो छ, याबीसँग डो छ, हान्नुपर्छ फोर छ। केटाहरू तलदेखि माथि तिम्रो सबै कुरा पर्फेक्ट, छुट्याउन गाह्रो तिमी मान्छे हो कि मर्मेड।
खोइ त ल
देखेदेखि तिम्रो
फेरि यो सुनेको छैन है गीत, किनकि यो टिजरहरू आएको भएर अनि त्यो क्लिपहरू आएको भएर मात्रै कन्ट्याक्ट गरे।
यो आइरहेको छ नि त त्यहाँबाट। अनि थाहा भएको चाहिँ फेरि यति नै हो क्या, यहाँबाट अगाडिको पनि थाहा छैन, पछाडिको पनि थाहा छैन क्या।
अनि यहाँको केटीहरू कस्तो राम्रो राम्रो राख्यो यार, के हो यार।
पढ्यो नि भ्यू चाहियो नि त।
सबै कुरा तिम्रो मायामा झ्याप छैन ट्याब्लेट।
ए
घुमाइदिन्छु म बेबी फ्लो जस्तै ब्याब्लेट, क्लिन कटमा बस्छु तर साथीहरू झ्याप्ले, 36वटा केटी मैले घुमाइसकेँ ऱ्यापले, लभ बाई ढानेर बेबी बनाइदिन्छु न्याकलेस।
राति पुल पान्छु घरमा तिमी भन तिम्रो एड्रेस, घटाइन्छु बोसो तिम्रो बनाइन्छु फ्याटलेस, खेलाएर पुसी तिम्रो भिजाइदिन्छु म्याट्रेस, मसँग म्याग्नेट।
दाहिने माछा
टुट, त्यसमा टुट हुनु पऱ्यो है, टुट हुनु पऱ्यो है।
यहाँ गाह्रो, यहाँनिर के गर्ने अब?
आवाज आउँछ जस्तो यहाँनिर।
Mic drop, mic drop.
केटी बाहिने माछा ब्याबेज, खेलाउँछु भिडियोमा तिमीलाई बनाइदिन्छु एक्ट्रेस, फ्री स्टाइल सिक्ने गरेको छैन प्र्याक्टिस, सुनि छैन गोट एक्स झोला ग्याङ म्याचेस।
हो।
माया जालैमा जालैमा जालैमा, माया जालैमा जालैमा जालैमा, माया जालैमा जालैमा जालैमा, माया जालैमा जालैमा जालैमा।
मलाई केटी सही लाग्यो। कस्तो राम्री हो यो केटी, राम्री छ कि। ल गाइज, यति नै रहेछ। हामीलाई गीत भाइब्स राम्रो रहेछ, गीत पनि राम्रो छ। अनि केटाहरूलाई कस्तो लाग्यो भनिदिउँ।
सब बवाल छ, बवाल छ। जस ठिक छ, भाइ आउने खालकै छ होइन, सुनेर मजा आयो।
यो झोला ग्याङ म्याच चाहिँ बबाल छ है, बबाल छ गाइज है। ल हेर्नुपर्ने भिडियो चाहिँ सबैले होइन, त्यो लास्टमा चाहिँ टुट राखिदिनु पऱ्यो है।
जस ठिक छ, त्यही भएर हल्का बिप पनि राख्नुपर्ने रहेछ, किनकि होइन हाम्रो अडियन्सहरू चाहिँ 18 भन्दा कमको पनि हुन्छ।
18 प्लस।
So please use your headphone before you listen.
परिवारहरूसँग बसेर चाहिँ नहेर्नु होला होइन,
ए ला, वार्निङ हो।
साथीभाइहरूसँग बसेर चाहिँ हेर्दा केही फरक परेन। अब त्यही हो, गर्लफ्रेन्डसँग, अब गर्लफ्रेन्ड त अब यहाँ कसैको छैन होला होइन, त्यो पनि तपाईँहरूको हुनसक्छ, त्यही भएर फ्यामिलीसँग ए गर्लफ्रेन्डसँग बसेर नहेर्नु,
यसले के के बोल्यो बोल्यो है।
मलाई थाहा छैन किनकि म अलिक
ल ठिकै छ, भिडियोको सबै बवाल लाग्यो, नयाँ कन्सेप्ट नयाँ टेक्निकहरू युज भएको रहेछ। अनि ऱ्यापको भर्सहरू पनि राम्रो छ, अनि वर्डहरू पनि युज राम्रै छ, तर कुनै ठाउँमा अब बिपको जरुरत छ, त्यही हो।
त्यो अनि राख्नुपर्ने रहेछ।
अनि योपालि याबी the गोटको फर्स्ट टाइम मलाई ऱ्याप मन परेको, मलाई त्यति खासै सुनेको पनि थिएन।
मलाई त पहिलादेखि बवाल लाग्छ त यार।
अनि लिलिल झोलाको पनि त्यति खासै सुनेको थिइनँ, जब त्यो के अरे झोला ग्याङवाला आएपछि चाहिँ अलिकति इन्ट्रेस्ट लागेको, किनकि युनिक मान्छेको नै कुरा हुन्छ धेरै जस्तो इन्डस्ट्रीमा पनि।
झोला ग्याङ।
अनि अहिले नै यति नै हो भन्दै हामी
सो यहाँबाट अहिले बिदा लिन्छु, भेटौँला फेरि अर्को भिडियो अनि एन्ड नेक्स्ट रियाक्सनमा।
नेक्स्ट भिडियोमा।
ओके।
ल बाई गाइज।
यो बाई।